हुनुहुन्छ गौतम थापाज्यू फ्रम झापा। देशभक्ति नेपालीले कहिले पनि रोज्नुहुन्न विश्वासघाती र विध्वंसको बाटो। देशभक्ति नेपालीले कहिले पनि रोज्नुहुन्न विश्वासघाती र विध्वंसको बाटो। स्वाभिमानी भई देशको विकास गर्न रोज्नुपर्छ तपाईँ हामी सबैले चुनाव चिन्ह अञ्जुलीको माटो। नमस्कार, म गौतम थापा फ्रम झापा, श्रम संस्कृति पार्टीको श्रमदाता। यहाँहरू सम्पूर्ण उपस्थित श्रमदाताहरूलाई, देशभक्ति माटोलाई माया गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको कार्यक्रमको अध्यक्षज्यू, केन्द्रबाट पाल्नुभएका विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यू र सम्पूर्ण केन्द्रीय श्रमदाता, अगुवा श्रमदाताज्यूहरू र देशलाई माटोलाई माया गरेर पाल्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी र जेनजी भाइ बहिनीहरूलाई म ललितपुर श्रम संस्कृति पार्टीको उपाध्यक्षको हैसियतले हार्दिक स्वागत तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको हाम्रो कार्यक्रम चाहिँ ललितपुर महानगरपालिकाको नगर समिति गठन र त्यसै गरेर श्रम संस्कृति पार्टी युवा गठनको रहेको छ र आज हामी हाम्रा नगर समितिमा मनोनित हुनुहुने, त्यसै गरी श्रम संस्कृति युवामा मनोनित हुनुहुने सम्पूर्ण हाम्रा माटोप्रेमी साथीहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। हामी हर्कवादमा विश्वास गर्ने हाम्रो श्रम संस्कृति पार्टी हो। हामी श्रम र श्रमदानले देशको विकास गर्न सकिन्छ भन्ने भनाइलाई हाम्रो मूल आधार मानेका छौँ। तसर्थ हर्कवाद नै अबको देशको विकास गर्ने विकल्प होइन, यो अन्तिम एउटा मात्रै उपाय हो भनेर हामीले बुझेका छौँ। तसर्थ हामी सम्पूर्ण देशभक्ति माटोप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई माटो अञ्जुलीमा भएको माटोमा भोट हाल्नको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। आजभोलि हामी सामाजिक सञ्जालमा सुन्ने गरेका छौँ, अहिले नयाँ पार्टीहरू चाहिँ गठन हुनुपर्छ, एक हुनुपर्छ भन्ने निकै हामीले सुन्दै आइरहेका छौँ र हाम्रा राष्ट्रिय अध्यक्ष श्रमपिता हर्क साम्पाङज्यूले पनि भन्नुभएको छ, हामी सम्पूर्ण नयाँहरू एक हुनुपर्छ र उहाँले मिडिया मार्फत बकाइदा आफ्नो स्पष्ट धारणा राख्नुभएको छ। यदि नयाँ दलहरूका नेताहरूले एमसिसीको विरोधमा छौँ, हामी एमसिसीको पक्षमा छैनौँ भन्ने उहाँहरूको स्पष्ट धारणा छ भने हाम्रा आदरणीय अध्यक्ष हर्क साम्पाङज्यूले आफ्नो धारणा परिवर्तन गर्छु भनेर मिडिया मार्फत उहाँले छर्लङ्ग पार्नुभएको छ। र मलाई कहिलेकाहीँ के लाग्छ भने यदि नयाँ पार्टी चलाउँदै गर्नुभएका हाम्रा रवि लामिछानेज्यू, त्यसै गरी बालेन शाह हाम्रो ऱ्यापर भाइ महानगरपालिकाको मेयरज्यू, अनि त्यसै गरी हाम्रा उज्यालाका नायक कुलमान दाजै, तिनैजना हर्क साम्पाङले सुरु गर्नुभएको हर्क साम्पाङ रेभोल्युसन टिम श्रमदानको टी सर्ट लगाएर टिममा सरसफाइ गर्न आउनुभयो भने कस्तो राम्रो देखिन्छ होला। अनि उताबाट तिनजना आउनुहुन्थ्यो। अनि त्यसै गरी हाम्रो आदरणीय अध्यक्ष, राष्ट्रिय अध्यक्षज्यू श्रमपिता हर्क साम्पाङ पनि आउनुहुन्थ्यो, अनि चारजना हुन्थ्यो। अनि त्यसै गरेर वीरहरूको पनि वीर महावीर पुन पनि आएर पाँचजना भएर पाँच पाण्डव जस्तै गरेर श्रमदान गर्नु आउनुभयो भने त्यो अवस्था, त्यो स्थितिको यसो परिकल्पना गरौँ त कति रमाइलो हुन्थ्यो होला, होइन? हर्क साम्पाङले मात्रै पनि यो श्रमदानको अभियान सुरु गर्दाखेरि नेपालको विभिन्न जिल्लाहरूमा विभिन्न व्यक्तिहरू श्रमदानमा जुटिरहनु भएको छ भने यदि सबैजना हाम्रा नयाँ पार्टीका अनि हाम्रो महावीर पुन सबैजनाले श्रमदानमा आउन आह्वान गर्यो भने यो देश विकास हुनको लागि त्यति समय लाग्दैन थियो भन्ने मलाई व्यक्तिगत रूपमा त्यस्तो लाग्छ। तसर्थ आज हामी यहीँबाट हाम्रो श्रम संस्कृति पार्टी ललितपुरको उपाध्यक्षको हैसियतले सम्पूर्ण नयाँ राजनीतिक दलमा जोडिनु भएको हाम्रा आदरणीय नेताजीहरूलाई यो हर्क साम्पाङको विचार पुनः मैले यहाँबाट सुनाउन चाहेँ र अन्तमा फेरि मनोनित हुने मनोनित उम्मेदवारहरूलाई हार्दिक धन्यवाद दिँदै र हामीलाई यो हल उपलब्ध गराइदिनु हुने हाम्रा आदरणीय दाई मदन लिम्बू खसराज्यूलाई धेरै धेरै धन्यवाद दिँदै र पुनः तपाईहरुको उपस्थितिको लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै म बिदा हुन्छु। जय देश, जय माटो, जय संविधान। धन्यवाद।